जानु भएन एकैछिन।
आमा आएपछि बोलाइहाल्नुहुन्छ नि, हुन्न?
हुन्छ, जाऊँ त नि। आऊ,
ब्याग लिएर हिँड्ने भन्नुभएको थियो।
त्यो त्यहीँ राख, ठुलो त्यहीँ राख, सानो चाहिँ लिएर हिँड। ल जाऊँ त नि। यो भाले चाहिँ दाइले, सुनिल दाइले ल बहिनी भाले लिएर गएर भाले खाऊ है भनेर दिनुभएको भाले हो यो। यस्तो छ लोकल भाले, रातो भाले।
अँ, 3 गते जाने हो सप्तती मान्न आएका, कहाँ अहिले जाने भन्नुभयो भाउजूहरूले। तेर्सिने रे अब।
कहाँसम्म पुग्यौ र?
ए यहीँ हर्के मामा घरमाथि।
ए हर्के मामाको घरमाथि पुग्यौ?
अँ
ए तिमी अब त्यो त गाउँतिर पस्यौ, माथि नै निस्कन, माथि नै निस्कन।
अँ
कहाँ हर्के मामा त उता माथिको बाटो आएको होइन र तिम्रो पहिला घरतिरबाट?
अँ
हर्के मामा घरमाथि किन सिधै त्यो बाटै नछोडिकन सिधै नगइकन तल झऱ्यो हौ।
अँ, तल झरेर यस्तो गर्ने बाटो थिएन र।
चढ्ने बाटो अप्ठ्यारो हुन्छ नि अलि माथि, त्यही बाटो फर्केर अलि उता गएपछि सिधै जाने बाटो छ।
यहाँ माथि एउटा रुख छ है, ठुलो रुख,
अँ त्योभन्दा नि अझै माथि हो।
माथि अरे।
त्योभन्दा नि माथि हो। भो अब यतै झरेर फर्किउँला।
अँ गाउँ गाउँै जान भन्दा माथि घरतिर ठ्याक्कै मामा घरै पुग्छौ।
अँ होस्, अब बाटोमै झर्छ, अनि माथि उक्लिन्छ।
ए के झरेर त्यो खाडा उक्लनु भन्दा त बरु माथि
ऊ यताबाट होला नि, आऊ।
ए यहाँ अर्को घर थियो है, हो त्यहाँ होइन?
चौकी माइलाको घरतिर पुग्यो हौ।
अँ त्यतैतिर।
ए ल नगएको त्यता त्यतै नगएको भए।
अँ त नि बाटोमै झऱ्यौँ अब। के गर्नुभएछ?
हामी अब आउनु त आइयो, आमा आउनुहुन्न।
आमा बिउ काट्न जानुभएको छ अरे।
कोदोको बिउ काट्न जानुभयो अरे, आउनु होला नि एकछिनमा। लहरे आँप छ भन्थ्यो, कता कता
ऊ वहाँ छ, ऊ त्यहाँ, ऊ हो त्यहाँ हेर्नु त, जानु त म देखाइदिन्छु।
कता कता?
हो त्यही हो,
अहिले टिप्न मिल्दैन यो,
सानै काँचो छ होला नि।
एउटा हेरौँ न,
अहिले आमा आइसी।
दामी है लहरे आँप।
थाहा थिएन हजुरलाई यस्तो हुन्छ भन्ने?
अह, म सानो हुँदाखेरि एउटा यत्रो डल्लो पाकेको डल्लो खाएको थिएँ कि मैले त,
कति सानो हुँदाखेरि
सानो 4-5 वर्षको हुँदाखेरि खाएको थिएँ। त्यसपछि आजसम्म देखेको थिइनँ, बल्ल देख्न पाइयो यत्रो रहेछ। यसको बिरुवा लिएर जानु पऱ्यो क्या, अहिले लगे पनि हुन्छ नि है,
हुन्छ होला नि।
लिएर जानु पऱ्यो अनि घर सार्ने। आँपको बुटो रहेछ कि आँप नफलेको, यो आँपको बुटो हो नि, आँप फलेको छैन फेरि, मकै खाने नै नभएर चाहिँ है।
हजुर।
हाम्रो गाउँतिरको पोलेको मकै क्या गुलियो हुन्छ कि।
कतिजना लाउनु भयो?
आमालाई बोलाउन बिउ काट्ने ठाउँमा
जानु नि त।
साँच्चै हो, बेलु पाकेको यो खाइँदो रहेछ पाइन्छ यो, अहिले पछि पाक्छ यो, पाके होइन कि बल्ल यस्तो छ यो, पछि पाक्छ यो गडेउलो, गुलियो हुन्छ पछि खाँदा। खाछौ गडेउलो? खोइ ल्याऊ म।
के भयो? बस्ने हौ। के रहेछ?
टोइलेट
ल तिमीले खिच। को आउनु लाग्यो?
अपिल टोइलेट गएको के अहिले बोलाउँछु म।
होइन, अपिल हो र होइन?
अपिलै हो जस्तो।
मैले त देखिनँ के अरे।
ओ अपिल आऊ यता।
ओए म्याउ म्याउ, अपिल होइन?
अपिल हो, उता गयो।
खोइ त नि, किन हो त नि? बोलाइन हौ,
बोलाएको के भनेर उता गयो के।
अहिले आउला नि।
अहिले आउँछ।
यता त पानी आउन लागिरहेछ के अरे।
के गर्नु लाउनु भयो?
यहाँ नि घाम लागेको थियो त, अहिले त चर्को अहिले
भाले हाल्ने भनेको यहाँ कुखुरा फुल रहेछ कि फेरि दुईवटा।
पानी पेटापेटी पानी पर्न लागिरहेको।
लगाइहाल्यो पनि।
अँ, राम्रै भयो पानी आयो नि। हिजो त राम्रो भएको थियो बेलुकैसम्म।
ए दुईवटा फुल रहेछ कि।
ए
अब यो उता सुनिल दाइले पठाइदिनु भएको भाले
अँ
अरे कता हो त नि?
यहाँ हाल्ने
अँ
अनि यहीँ राख्ने। अब
दिदी पनि कता गएछन्?
ल दुईवटा फुल कुखुराको,
म भात खाएर हिँडिहालेको कता गयो?
कुखुराको दुईवटा फुल
ल ल ल देख ल।
लाउनु।
भयो। बन्द अरे। भयो।